सम्पूर्णलाई स्वागत जनाउन चाहन्छु र विशेष आज तपाईँहरूको समक्ष अघि विशेष विशेष हाम्रो सिक्किमको व्यवसाय कर्मी दाजुभाइहरूको निम्ति है आज यो भिडियो लिएर आइरहेको छु। विशेष गरी केही उत्साह, केही जोस है, केही उदाहरणहरू लिएर है तपाईँहरू समक्ष अघि आइरहेको छु। विशेष जब सिक्किमको कतिवटा बिजनेस कम्युनिटीहरू तपाईँ देख्नुहुन्छ र उहाँहरूको व्यवसाय अथवा बिजनेस कम्युनिटीहरूको व्यवसायमा चाहिँ केही होइन घाटा भयो भने चाहिँ उहाँहरू चाहिँ आफ्नो बेलुकीको डाइटमा पनि, खानेकुरोमा पनि, खानामा पनि कम्प्रोमाइज गर्नुहुन्छ अरे क्या। उहाँहरू चाहिँ गुड र चिउरा भए पनि खाएर सुत्नुहुन्छ अरे होइन। तर हाम्रो पहाडे दाजुभाइहरूमा चाहिँ उसको उल्टा छ। हामी चाहिँ नोक्सान पऱ्यौँ भने झन् नोक्सान भयो भनेर चाहिँ हामी चाहिँ झन् धेरै मात्रामा रक्सीको सेवन गरेर टेन्सन भयो भन्दै है हामी चाहिँ पिउने गर्छौँ अरे क्या। त्यसले व्यापारलाई अलरेडी घाटा हुन्छ, त्यसले घाटा त भयो भयो, त्यसले शरीरलाई पनि घाटा गर्छ। विशेष अहिले के भइरहेको छ र मैले यो कुरा किन लिएर आउँदैछु भन्दाखेरि चाहिँ है, सिक्किममा तपाईँको अहिले प्रत्येक लाइसेन्सको रेट हेर्नुभयो भने लगभग तपाईँको 20-25 प्रतिशतले बढोत्तरी भइरहेको छ। एक प्रकारले हेर्नुभयो भने फेरि अलिअलि चल्दै गरेको व्यवसाय पनि यो हावाहुन्डरीले धेरै नोक्सान बनाएको छ हाम्रो जति पनि व्यवसाय गरेर खाने दाजुभाइहरूलाई, विशेष गरी अझै यो होटल रेस्टुरेन्टको लाइनमा त। अनि अर्को कुरा के हो भनेदेखि तपाईँको धेरै फ्रिजिङ गरेको चिजहरू बिग्रेर सडिएर है, धेरै इन्फ्रास्ट्रक्चरहरू हावाहुन्डरीले ड्यामेज गरिदिएर है यस्तो भइरहेको छ। र अहिले चाहिँ अब कस्तो सिचुएसन आएको छ भन्दाखेरि चाहिँ हामी चाहिँ गुड र चिउरा खाएर बस्ने सिचुएसन आएको छ है। भन्नुको मतलब के भन्दाखेरि सिक्किमको व्यवसाय कर्मीहरूमा के छ भन्दाखेरि सरकारले पनि ट्याक्स मात्रै उठाइरहेको छ है। भन्नु भने कुनै एसिस्ट छैन हामीलाई, कुनै सहयोग छैन, कुनै मुआब्जा छैन होइन। जति पनि हावाहुन्डरीको कारणले गर्दा बिजुली गयो है, ठुल्ठुलो व्यवसायहरूमा धेरै नोक्सान पर्यो होइन। हामीलाई कर चाहिँ भारी मात्रामा भन्दैछु, पोहोर 5,000 तिर्नु भएको यसपालि 7,000 छ विदिन 1 इयरमा होइन। त्यो पनि एउटा लाइसेन्स होइन, प्रत्येक लाइसेन्स यसरी बढेर जाँदैछ। तर हामीलाई एसिस्ट चाहिँ छैन होइन, हामीले केही मुआब्जा चाहिँ छैन है। विशेष गरी कुनै यस्तो व्यवस्थै छैन है। अन्त यो समय चाहिँ के हो भन्दाखेरि अब हामीले कसैलाई दोस्ने र कसैलाई आश गर्ने भन्दा पनि तपाईँ हामी जस्तो मान्छे चाहिँ आफ्नो दममा, आफ्नो कर्मले, आफ्नो पाखुराले गरेर खान्छु भनेर हिम्मत लिएर जन्मेको मान्छे हो कि, अनि कसैले सहयोग गरेन र यति नोक्सान भयौँ भनेर हामीले मन दुखाएर बस्नुभन्दा बेटर चाहिँ हामीले हाम्रो व्यापारी वर्गहरूसँग केही सिक्नुपर्छ कि उहाँहरूले आफ्नो व्यापारलाई कसरी निरन्तर लगेर जाँदो रहेछ भन्दाखेरि है। अब हामी पनि गुड र चिउरा खाएर बस्ने दिन आएको छ। केही हुँदै थियो अलिअलि व्यवसाय है, हावाहुरीले मान्छे आउनु बन्द भयो हुन्छ होइन, धेरै दिन है बिजुलीको कनेक्सन अझै पनि कति जग्गा बनिसकेको छैन है। अन्त यस्तो नोक्सानहरू हामीले झेल्ने र झेलिरहेको छौँ र यस्तो समय चलिरहेको छ र यतिखेर चाहिँ नआत्तिने है। म प्रत्येक व्यापारी वर्गको साथीभाइहरूलाई सिक्किमको जति पनि अहिले व्यापारमा लाग्नु भएको छ म यहाँबाट निवेदन गर्न चाहन्छु। अनि धेरैवटा सामानको तपाईँको मार्केटबाटै है, कम्पनीहरूबाटै प्रिन्ट पनि धेरै धेरै बढेर आएको छ। तपाईँको 80 पर्ने 90सम्म बढेर आएको छ। भन्नुको मतलब हामी चारैपट्टिबाट मार्का खाँदैछौँ। यति नै भन्न चाहन्छु, सबैलाई थाहा छ यो कुरा है, कतिजना बोल्नु सक्नुहुन्न होला, तर मैले कसैलाई दोस्याएको होइन। जो जसले यो फिल्डमा काम गर्नुहुँदैछ भन्नु चाहेको यति हो, हामी फेरि त्यो पहाडे व्यवहार चाहिँ नगरौँ। हामीले व्यापार धन्दा ढप्प भयो भनेर फेरि रक्सी खाएर यसलाई अझै नोक्सानतिर चाहिँ नलैजाउँ, टेन्सन भयो भनेर है। बरु एक दुई दिन गुड र चिउरा हामी पनि खाएर बसौँ, तर है अब यो विषयहरूमा चाहिँ हामी कुनै न कुनै दिन है हामी जुम कल गरेर हुन्छ, भिडियो कल मार्फत हुन्छ है, हामी सिक्किमको प्रत्येक व्यवसाय गर्नेहरू चाहिँ जोडौँ है। जुन चाहिँ प्रकारले लाइसेन्स बढोत्तरी भएको छ, जुन चाहिँ प्रकारले भाउ बिक्री सामानहरूमा बढोत्तरी भएको छ, यसलाई रिकभर गर्नु लागि चाहिँ हामी के गर्नुपर्ने भन्ने कुरामा चाहिँ म प्रत्येक सिक्किमको आज पहाडे दाजुभाइहरू जसले व्यवसाय गर्नुहुँदैछ म उहाँहरूलाई है कुनै दिन हामी जोडिएर है बात गरौँ, डिस्कस गरौँ भन्ने म यहाँबाट निवेदन गर्न चाहन्छु। कसैलाई है साँच्चीकै यो मेरो कुराहरू तपाईँलाई एकदमै साँचो लाग्यो है, गर्नुपर्छ भन्ने लाग्यो भने तपाईँहरूले कमेन्ट बक्समा अथवा मलाई मेसेन्जरमा आफ्नो नम्बरहरू इनबक्स गरिदिनुहोस् होला, हामी बात गरौँ है यो विषयमा। किनभने जुन चाहिँ प्रकारले ट्याक्स बढेर गइरहेको छ, हामी मरेर अरूलाई त पाल्नु सक्दैनौँ है। हामी होला, म एउटा एज एन सोसियल बिङ, म समाजसेवी पनि हो, तर जे भन्नुहोस् मेरो साँचो कुरा हो है, म मरेर अरूको सेवा हुँदैन, म बाँच्नुपर्छ, म जिउनुपर्छ र तपाईँहरू पनि त्यस्तै मान्छेहरू हो है। तपाईँ नोक्सानमा परेर अरूलाई सौदा बेच्नु सक्नुहुन्न है। तपाईँले है भारी मात्रामा कर तिरेर तपाईँले सस्तो सामान बेच्नु सक्नुहुन्न है। यो कुरामा चाहिँ हामी डिस्कस गरौँ है भन्दै म यो भिडियोबाट बिदा लिन चाहन्छु। काइन्डली केही छ भने तपाईँहरूको कमेन्टमा है मेसेज गरिराख्नुहोस् होला, नम्बर छोड्नुहोस् होला भन्दै बिदा लिन चाहन्छु। धन्यवाद।